भनेको सधैँ युज नहोला हेलिकप्टर, तर चाहिने टाइममा त चाहियो नि त। सधैँ राष्ट्रपतिले मात्र हेलिकप्टर चढेर त हामी हेरेर मात्र बस्ने काम त भएन नि त। त्यही भएर सधैँ यदि स्मार्ट सिटी बन्छ भने सबभन्दा प्रायरमा नेपालमा जे छ त्यही रिसोर्सहरू युज गरेर पनि स्मार्ट सिटी बनाउन सकिन्छ। अहिले भएको बस्तीलाई पनि स्मार्ट सिटी बनाउन सकिन्छ। एकैचोटि हामीलाई बुलेट ट्रेन चाहिँदैन, मेट्रो ट्रेन चाहिँदैन, भएको बाटोलाई राम्रो बनाइदिनुहोस्। बाटोलाई राम्रो बनाउँदै बित्तिकै 50% ट्राफिक कन्फ्लिक्ट घटेर जान्छ। जब इन्जिनियरिङ फिल्डकै मान्छेहरूलाई पनि यसको बारेमा बालै छैन भनेपछि होइन, अब हामीले कोबाट एक्सपेक्ट गर्ने त? उहाँहरू नै पछि गएर कुनै सरकारी नियुक्ति पाउनुहुने होला, पाएर आउनु भएको होला, उहाँहरूले पनि त एउटा कुनै टाइपमा यो कुरालाई उहाँहरूले 100% ग्र्याब गर्नुहुन्छ भने उहाँहरूले 80% गएर उता बुझाउन सक्नुभयो भने पनि, बनाउन सक्नुभयो भने त्यो हाम्रो लागि सबभन्दा ठुलो बेनिफिटको कुरा हुन्छ क्या।
नमस्कार।
नमस्कार,
तपाईँहरू कुन कलेजबाट आइरहनु भएको छ?
हामी एभरेस्ट इन्जिनियरिङ कलेज सानेपा ललितपुर।
तपाईँहरूले जुन प्रोजेक्ट राखिरहनु भएको छ सगरमाथा टेक्नोफेस्टमा होइन, यो चाहिँ मैले अरूहरूभन्दा अलि रमाइलो पनि देखेँ स्मार्ट सिटी कन्सेप्ट। तपाईँहरूको स्मार्ट सिटी जुन हामीले पहिला पनि देखिरहेका छौँ, पहिला देखिरहेको र अहिलेकोमा के फरक ल्याउनु भएको छ त्यस्तो?
के छ भने अहिले जति पनि बाहिर स्मार्ट सिटीहरू बनिरहेका छन् तिनीहरूलाई मेसिनले काम गरेको छन् एक। दोस्रो कुरा, स्मार्ट हुनको लागि तिनवटा कुरा एभाइलेबल हुनुपर्छ। मान्छेले चाहिँ त्यहाँ मेसिनले काम गरेको हुनुपर्छ, इफिसियन्सी एकदम हाई हुनुपर्छ र मेसिनको थ्रुबाट कोही व्यक्तिको चाहिँ लाइफ सेक्युर भएको देखाइहुनुपर्छ। यदि ती कुराहरू छन् भने स्मार्ट बनिन्छ। र स्मार्टको अर्को पनि परिभाषा के छ भने स्मार्ट हुनको लागि चाहिँ कोही व्यक्तिहरूले अथवा कोही ठाउँमा चाहिँ त्यो बनाएको ठाउँ हेर्दा एट्र्याक्टिभ पनि हुनुपर्छ। यदि तिनवटा कुराहरू अथवा यी चारवटा कुराहरू मिट भयो भने स्मार्ट हुन्छ। त्यो कुरा चाहिँ हाम्रो स्मार्ट सिटीमा पर्याप्त छ, हामीले गरेर देखाएका छौँ। र यसलाई कसरी बनाउन सकिन्छ, यसको बनाउने तरिका के हो, मोड्युल के हो, कुन कुन कुराहरूले कसरी काम गर्न सक्छ भनेर पनि हामी त्यो दिन सक्छौँ, उहाँहरूलाई बताउन सक्छौँ। त्यसको डाटा के हुन्छ र यसको डिपिआर कसरी तयार गरिन्छ भनेर त्यो डाटा पनि हामी दिन सक्छौँ। र त्यो कारणले हाम्रो अरूभन्दा डिफ्रेन्ट छ, रिलायबल छ, फिजिबल छ। त्यो कारणले हामीलाई चाहिँ हाम्रो सिटी अरूभन्दा एट्र्याक्टिभ छ भनेर हामी प्रुभ गर्न सक्छौँ।
तपाईँको प्रस्तुति धेरै नै दमदार छ होइन। सो यसमा मेन कुरा भनेको अब तपाईँहरूले स्मार्ट सिटी भनिहाल्नुभयो, स्मार्ट सिटी भनेपछि टेक्निकल भइहाल्यो होइन। अब तपाईँहरूले टेक्निकल कुराहरूमा कतिको जोड दिनुभएको छ भन्नाले अब तपाईँको मैले देख्न सक्छु एलइडी बल्बहरू देख्न सक्छु, तपाईँहरूको हेलिकप्टर यो त खेलाउने होला होइन।
अनि यो चाहिँ हुन्छ अहिले
तर हामीले स्मार्ट सिटी भनिसकेपछि स्मार्ट सिटीमा चाहिँ डेभलपमेन्टको लागि इन्भेस्टमेन्ट धेरै गरिसकेपछि हेलिकप्टरमा किन चुक्ने त? हेलिकप्टर त प्रायः ठाउँमा त हेलिकप्टर त चाहियो नि त। त्यो भनेको सधैँ युज नहोला हेलिकप्टर, तर चाहिने टाइममा त चाहियो नि त। सधैँ राष्ट्रपतिले मात्र हेलिकप्टर चढेर त हामी हेरेर मात्र बस्ने काम त भएन नि त। त्यही भएर सधैँ यदि स्मार्ट सिटी बन्छ भने सबभन्दा प्रायरमा नेपालमा जे छ त्यही रिसोर्सहरू युज गरेर पनि स्मार्ट सिटी बनाउन सकिन्छ। अहिले भएको बस्तीलाई पनि स्मार्ट सिटी बनाउन सकिन्छ। एकैचोटि हामीलाई बुलेट ट्रेन चाहिँदैन, मेट्रो ट्रेन चाहिँदैन, भएको बाटोलाई राम्रो बनाइदिनुहोस्। बाटोलाई राम्रो बनाउँदै बित्तिकै 50% ट्राफिक कन्फ्लिक्ट घटेर जान्छ। त्यसपछि गइसकेपछि सोसियल सेक्युरिटीको कुरा आउँछ, पुलिस स्टेसन चाहियो। तर एउटा त्यो पछि एउटा कम्युनिटीमा भनेको एउटा एटलिस्ट कम्युनिटी सिटीमा एउटा फायर ब्रिगेड कुनै एउटा जुन सिभिलाइज ठाउँमा चाहियो क्या। फायर ब्रिगेड भइसकेपछि त्यो फायर ब्रिगेडले आगो निभाउने काम मात्र, इमर्जेन्सी हेल्प रेस्क्युको काम पनि फायर ब्रिगेड अथवा कुनै डिजास्टर रेस्क्यु युनिट त्यहाँ एउटा इस्ट्याब्लिस गरियो भने ठाउँ त एटलिस्ट सेफ त हुने भयो नि त। त्यो एउटा कन्सेप्ट हामीले लिएर आएको छौँ। त्यसपछि हजुरहरूलाई म एक्सप्लेन गरिदिन्छु होइन। यो जुन पार्क छ, यो पार्क चाहिँ हाम्रो कलङ्कीमा अन्डर कन्स्ट्रक्सनमा पनि छ क्या यो पार्क। यो हामीले मोडल किन तयार पारेको भनेपछि उता काम भइरहेको छ, कसैलाई थाहा छैन। यही एटलिस्ट उनीहरूले यो अरूले यो हेरेर त्यही अनुसार कन्सेप्ट पनि त अरू ठाउँमा ल्याउन सक्छन् नि त। हामीले सकपिटको बारेमा युज गरेर नलेज दिन खोजेको। सकपिट भनेको के हो म्याक्सिममलाई थाहा छैन। सकपिट भनेको नर्मल जति पनि पानी हामीले माथिबाट रिसोर्सबाट तानेर लिएर आएको हुन्छौँ, त्यो पानीलाई टाइम एन्ड अगेन त्यो ठाउँ रिचार्ज गर्नको लागि एउटा होल बनाइन्छ, जस्तो हाम्रो सेफ्टी ट्याङ्क हुन्छ नि त्यही कन्सेप्टमा। तर ग्राउन्डमा फेरि वाटर रिटर्न पठाउनको लागि चाहिँ हाम्रो सकपिटहरू युज हुन्छ होइन। त्यसपछि हामीले चाहिँ यो ग्राउन्ड रेन वाटर हार्भेस्टिङको कन्सेप्ट पनि लिएर आएको छौँ। यसमा जियोटेक फाइबर भनेर नेपालीलाई म्याक्सिममलाई थाहा छैन क्या, त्यो भनेको पानी र माटो छुट्याइदिन्छ क्या। त्यो पनि हामीले टेक्नोलोजी यहाँ इन्भल्भ गराएको छौँ। पुरानो बाबुबाजेको पाला पनि स्मार्ट सिटीमा युज हुनसक्छ है, त्यो कन्सेप्ट पनि हामीले लिएर आएको। जस्तो हाम्रो different layer of water purification जुन हामीले पहिला इनारको पानी पनि प्युरिफाई गर्नलाई युज गर्थ्यौँ नि, त्यो कन्सेप्ट पनि हामीले लिएर आएको छौँ।
बाबुबाजेको छान्ने विधि।
तर यसमा हामीले जियोटेक फाइबर युज गरेको छौँ क्या। त्यो फाइबर भनेको यस्तो हुन्छ कि पर स्क्वायर मिटरको एरियामा 90 लिटर पानी विदिन अ सेकेन्ड यसले एब्जर्ब गर्न सक्छ क्या। एटलिस्ट त्यो पानी जम्दैन, ग्राउन्डमा गेम पनि रेगुलरली हुने भयो, त्यो पानी रियुज भएर इरिगेसनमा पनि त जाने भयो नि त। त्यो कन्सेप्ट पनि हामीले लिएर आएको छौँ। त्यसपछि प्रायर भनेको हामीले मिनिमम रिक्वायरमेन्ट के छ त स्मार्ट सिटी हुनको लागि, जुन हामीले म्यानेज गर्न सक्छौँ। जस्तो अब नेटवर्क स्टेसन चाहिहाल्यो सबै एरियाको सर्कुलेट गर्नलाई। यहाँ त के हुन्छ, ठाउँ ठाउँ चोक चोकमा पुलिसहरू बसिरहेको हुन्छ, त्यो त म्यान पावर त कम हुने भयो नि त। म्यान पावर अरू अर्को ठाउँमा डेभलप हुँदै गरेको ठाउँमा त लान सकियो नि त। त्यो एउटा कन्सेप्ट छ। त्यसपछि पल्युसन यस्तो धेरै हुन्छ, त्यो कन्ट्रोल गर्नलाई त्यो एउटा वेस्ट म्यानेजमेन्टको एरिया सेपरेट बनाउनु पर्यो क्या। त्यो एरिया सेपरेट बनाइसकेपछि त्यो वेस्ट म्यानेजमेन्ट एरियामा जति पनि बाई प्रोडक्टहरू निस्किन्छ त्यो प्रोडक्टलाई रियुज, रिड्युस र रिसाइकल तिनटै कन्सेप्ट पनि हामीले युज गर्न सक्छौँ होइन। त्यसपछि वाटर प्युरिफिकेसन सेन्टर पनि त्यहाँ बनाउन सक्यो। यहाँ त के छ भने चाहिँ बागमतीमा वाटर प्युरिफिकेसन सेन्टर बनाउने भनेर वर्षौँ अगाडिदेखि कुरा गरिसक्यो, तर भएको छैन। त्यो एटलिस्ट त्यो प्लान्टलाई ल्याएर कुनै ठाउँमा कम्युनिटीमा गरियो भने त ड्रेनेज म्यानेज गरेर त्यो पानी फेरि खान नसकिएला, पिउन नसकिएला त्यो पानी, तर लुगा धुन नुहाउन त्यो पानी त युज गर्न सकिन्छ नि त। त्यो कन्सेप्ट पनि हामीले देखाउनु, हामीले यति हो कि हामीले नयाँ इन्भेन्सन केही नगरिकन पनि भएको पुरानो आइडियालाई पनि रिनोभेट गरेर सफा स्वच्छ र शुद्ध बाटो सहर बनाउन सकिन्छ।
पुरानो आइडियालाई शुद्ध खानेपानी यो भनेपछि तपाईँको त म देख्न सक्छु होइन, यहाँ बी सिभिल देख्छु, बिआइटी देख्छु, कम्प्युटर देख्छु, सबै तिनैजनाको यहाँ टिम हुनुहुन्छ होला कि सिभिलको मात्र हुनुहुन्छ?
अनि यस्तो कस्तो भने इन्जिनियर भनेको सबैभन्दा पुरा केही डिजाइन गर्न क्रिएटिभ तरिकाले डिजाइन गर्ने हो। यो अहिले हामीले जुन बनाएको छौँ यसमा जस्तो सबैभन्दा यो सबै बिल्डिङ कन्स्ट्रक्सनहरूको बिल्डिङ सेड्युलिङ, बिल्डिङको स्केलिङहरू सबै सिभिल इन्जिनियरले गरेको छ। र जसमा यो लाइटहरू जति पनि फिक्स भएको छ, जस्तो स्मार्टनेसको कुरा आउँछ भने त्यहाँ टेक्नोलोजीको कुरा आउँछ, टेक्नोलोजीको कुरा आउँछ भने त्यहाँ मेसिनले काम गर्नुपर्छ। जस्तो कि त्यो नेटवर्क स्टेसन भनेर जुन हामीले बनाएका छौँ त्यो नेटवर्क स्टेसन यो एरियाको सम्पूर्ण जनसङ्ख्या कति छ, हरेक सिसी क्यामेरामा के भइरहेछ र हरेक घरहरूमा हामी चाहिँ जिपिएस ट्रेस गर्छौँ। त्यो जिपिएस ट्रेसको थ्रुबाट चाहिँ हरेक एरियामा कस्ता कस्ता गतिविधि भइरहेछ भनेको नेटवर्क स्टेसनमा थाहा हुन्छ। नेटवर्क स्टेसनले स्मार्टनेस कसरी सुरुवात गर्छ भने त्यो पुलिस स्टेसनमा कोही पनि पुलिस यो एरियामा हुँदैन, तर पुलिसले कसरी आएर काम गर्छ भने त्यो नेटवर्क स्टेसनमा एउटा कम्प्युटर राखिन्छ, कम्प्युटरमा एउटा एन्ड्रोइड एप बनाइन्छ, त्यो एन्ड्रोइड एपले भन्छ कि त्यहाँ पुलिसको स्टेसनको अगाडि एउटा बजर बज्छ र स्क्रिनमा थाहा हुन्छ तेरो यो स्टेसनको यो लोकेसनको यो ठाउँमा चाहिँ यस्तो यस्तो गतिविधि भइरहेछ, त्यहाँ जा भनेर पुलिसलाई पठाउँछ। इनकेस पुलिस आउँदा त सपोज गरौँ यो अगाडि बबर महलको बाटो हो, यहाँ अगाडि माइतीघर मण्डला हो, यहाँ चाहिँ विधेयक चलिरहेछ, बाटो ब्लक छ, त्यहाँ मान्छे मर्न आँटिसक्यो भने इमर्जेन्सी केसमा त्यो हेलिकप्टर आउँछ, त्यसलाई रेस्क्यु गरेर हस्पिटलमा लिएर जान्छ, उसको लाइफ सेक्युर गर्छ। अब प्रश्न आउला, कसले भन्ला होइन तपाईँको स्मार्ट सिटीमा एभ्रिडे चाहिँ हेलिकप्टर चलाउन सकिन्छ, ए बाबा काठमाडौँमा आज माइतीघर मण्डलामा विधेयक आयो, भोलि त खाली पनि त हुनसक्छ नि। हो त्यो केसमा चाहिँ उसको लाइफ बच्नुपर्छ, उसको लाइफ बचाउनको लागि चाहिँ स्मार्टनेस हुनुपर्छ भनेर त्यो प्रयोग गरेको। अब अर्को कुरा कसैले भन्ला तपाईँको सिटीमा चाहिँ ट्राफिक जाम हुने बित्तिकै त्यहाँ इमेज प्रोसेसिङको काम गरिन्छ, त्यो कम्प्युटरमा सबै इमेज प्रोसेसिङ काम कसरी गरिन्छ भने इच एन्ड एभ्री इमेजको कोडिङ त्यहाँ राखिएको हुन्छ, त्यो कोडिङको थ्रुबाट उसले थाहा पाउँछ ए फल्लो ठाउँमा ट्राफिक जाम भयो भन्छ, त्यही कारणले फेरि अलार्म बजाउँछ, अलार्म बजेर त्यो पुलिस आउँछ, त्यो ट्राफिक जामलाई क्लियर गर्ने काम गर्छ। अर्को स्मार्टनेसको कुरा, यो traffic light each and every traffic light आफै त्यहाँ न प्रहरी चाहिन्छ न कोही चाहिन्छ, आफै 10-10 सेकेन्डमा आफू लाइट बल्छ, चेन्ज हुन्छ र त्यो काम हुन्छ। अब अर्को कुरा भन्ला कसैले तेरो ठाउँमा इलेक्ट्रिसिटी नै छैन, मानौ एउटा विकट जिल्लाको व्यक्तिले पनि यो बनाउन चाह्यो भने यो हाम्रो जति पनि कमर्सियल एरिया छ त्यो कमर्सियल एरियाको माथि हामी सोलर प्यानल राख्छौँ र हरेक यो बाटोमा पनि हामी सोलर प्यानल, स्ट्रिटमा पनि सोलर प्यानल राख्छौँ र त्यो सोलर प्यानलमा यदि सक्यो भने अटोमेटिक राख्ने एलडिआर भन्छ, लाइट डिटेक्टिङ रजिस्टर भन्छ, त्यो लाइट डिटेक्टिङ रजिस्टर प्रयोग गरेर यो स्मार्ट सिटीमा जति पनि लाइटहरू बलिरहेछ त्यसको इनर्जी पनि बचाउन सकिन्छ, पावर कन्ज्युम गर्न पनि सकिन्छ। यदि पावर आवश्यकता पऱ्यो भने अरू जति पनि ग्राउन्डहरू, स्कुलहरू जस्तो रेसिडेन्सियल एरियाहरू छ त्यो एरियामा दिन पनि सकिन्छ। यो कारणले चाहिँ स्मार्टनेस बनाउन सकिन्छ। यदि दुईवटा इन्जिनियरहरू मिल्यो भने त्यसको इफिसियन्सी ज्यादा आउन सक्छ भनेर चाहिँ हामीले यो सोचेर बनाएको डिजाइन हो।
सो अब ओभरअली कुरा गर्दाखेरि तपाईँहरूले आइडियाको कुरा राख्नुभयो होइन, यसको फाइदाको कुरा राख्नुभयो, अनि तपाईँहरूको अब टेक्निकल कुरा राख्नुभयो, अनि यसको फिजिबिलिटीको पनि कुरा गर्नुभयो। अब मेन कुरा भनेको खर्चको गरौँ न, यसमा खर्च के कस्तो लाग्छ होइन, यसमा रियालिटीमा ल्याउनको लागि।
खर्चको कुरालाई म एक्सप्लेन गरिदिन्छु है। तराईमा गर्नलाई तराईमा केही छैन, रोलर लाउनु पर्यो, रोलर लाएर एउटा एरिया लियो बन्यो, त्यो ठिकै छ। तर हामीले हुम्ला जुम्लामा पुऱ्याउनु पर्यो, जहाँ बत्ती छैन त्यहाँ पुऱ्याउनु पर्यो, प्लेन चार्टर गरेर पुऱ्याउनु पर्यो, बाटो हुँदैन हेलिकप्टरबाट पुऱ्याउनु, त्यहाँ कस्ट हाई हुन्छ क्या, अभियसली हाई हुन्छ। त्यहाँ चाहिँ एटलिस्ट त्यहाँको जुन बस्तीलाई फोकस गरेर त्यहाँ एउटा कमर्सियल एरिया त खोल्न सकियो नि। त्यो कमर्सियल एरियाको लागि हामीले गभर्मेन्टले कमर्सियल एरिया बनाइदिने, गभर्मेन्टको काम भनेको बाटो बनाइदिने र राम्रोसँग त्यो गभर्न गर्ने सिस्टम बनाइदिने। त्यो भइसकेपछि लगानीकर्ता हुन्छ, लगानीकर्ताले आएर व्यापारीहरू हुन्छ, व्यापारीहरू आएर कमर्सियल एरिया बनाउँछन्। त्यहाँ बस्तीलेहरूले पनि बस्तीहरूलाई पनि यहाँ तिमीहरूले धेरै पेट्रोलियम प्रोडक्टहरू युज नगर है, यति क्राइटेरिया पुरा गऱ्यो भने प्रिफ्याब टेक्नोलोजी युज गर्न सक्यो, प्रिफ्याब टेक्नोलोजीबाट घरहरू बनाउन सकियो। त्यसपछि घरहरू बनाइसकेपछि भूकम्प प्रतिरोधी स्कुल बनाउन सकियो। त्यो सबै चाहिसकेपछि हेल्थको कुरा आउँछ, हस्पिटल त्यहाँ कम्पलसरी चाहियो। हस्पिटलको लागि पनि इन्भेस्टर हुन्छ, इन्भेस्टरले पनि सरकारी हस्पिटल त एउटा बस्ती भएपछि त त्यहाँ चाहियो नि त, त्यहाँ हस्पिटल जान्छ है। त्यसपछि गएपछि सबै फोहोरहरू निस्किन्छ, गभर्मेन्टले लगानी गर्छ अथवा गभर्मेन्टले कम्पल्स बनाइ त्यो एरियामा एउटा वेस्ट म्यानेजमेन्ट प्लान्ट चाहियो। त्यो भनेपछि त्यहाँ गर्दा भनेपछि खर्चको कुरा गर्दा खर्च जुटाउन गाह्रो छैन क्या, खर्चलाई कुन ठाउँमा कसरी गर्ने भन्ने म्यानेज गर्न चाहिँ गाह्रो छ।
कुन ठाउँमा बनाउने हो,
तर त्यो यदि नेपालमा इनिसिएटिभ लियो भने यो जुन हाम्रो जुन ड्रिम प्रोजेक्ट छ स्मार्ट सिटी यस्तो बनाउनु पर्छ भन्ने त्यो चाहिँ गर्न सक्छ। किनभने डिफ्रेन्ट ठाउँमा सुनियो युरोपको टेक्नोलोजी ल्याएर स्मार्ट सिटी बनाउने रे फलाना ठाउँको लागि। पहिला बत्ती सबैको घरमा पुगोस्, बत्ती पुगेपछि त इन्डक्सन बल्छ नि त। इन्डक्सनको लागि टाउन प्लानिङ हुनु पऱ्यो, टाउनमा व्यवस्थित रोडहरू हुनु पऱ्यो।
फोहोर व्यवस्थापन हुनु पर्यो।
रोडहरू राम्रो बन्दा बित्तिकै 50% ट्राफिक प्रब्लमहरू रिड्युस हुन्छ। 100% हुनलाई टाइम लाग्ला, 50% त रिड्युस भयो नि त। त्यो भनेपछि त हल्का डेभलप देखिन थाल्यो नि त। त्यही भएर स्मार्ट सिटीको फाउन्डेसन नेपालमा बनाउनु जरुरी छ र सकिन्छ पनि। यो त हामीले मोडल भयो, अहिले भएकै एक्जिस्टमा भएको ठाउँलाई पनि स्मार्ट सिटी बनाउन सकिन्छ। त्यसको लागि फर्स्टमा भनेको रोडै हो। रोडको इनिसिएटिभ लिँदा कसैले चित्त पनि दुखाउनु भएन हुन्छ। हेरिटेज साइडमा केही डिस्ट्रक्सनहरू आउँछ भने त्यो बाटो मोडेर जाउँ, अर्को ठाउँबाट लगाउँ बाटो, तर बाटो त चाहिन्छ नै क्या। बाटो भइसकेपछि डेभलपमेन्ट हुन्छ, डेभलपमेन्ट भइसकेपछि बाटो पुगेको ठाउँमा त सामानहरू जान्छ। गइसकेपछि बाटोलाई वेल सिभिलाइज बनाउने, पावरलाई सेन्ट्रलाइज, अहिले जुन पावर सेन्ट्रलाइज छ पावरलाई डिसेन्ट्रलाइज गर्ने, सेक्युरिटीको इस्यु रिड्युस गर्ने, जोखिमहरू कम गर्ने, अर्थक्वेक रेजिस्टेन्स बिल्डिङहरू बनाउने, त्यसपछि हस्पिटलदेखि लिएर बेसिक रिक्वायरमेन्ट जुन यहाँ हजुरले देखिराख्नु भएको छ बेसिक रिक्वायरमेन्टहरू फुलफिल गरिदिने। त्यति भयो भने स्मार्ट सिटी चाहिँ नेपालमा फाउन्डेसन बनाउन सकिन्छ।
अब मैले रिसेन्टली एउटा भिडियो हेरेको थिएँ विवेक बिन्द्राको होइन, त्यसमा उहाँले के भन्नुभएको थियो भने मोदीले गुजरातको एउटा सुनसान ठाउँ छ अरे, त्यो सुनसान ठाउँमा पुराका पुरा सहर बसाउनु खोजिरहेको छ अरे होइन, अब पुरा स्मार्ट सिटी नै बसाउनु खोजिरहेको छ कि।
हजुर हजुर, मैले हेरेँ। हजुर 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 हजुर,
अब भनेपछि हामीले जुन फिल्महरूमा हेर्थ्यौँ पहिला पहिला 2015मा यस्तो सहर आउँछ उस्तो सहर आउँछ भनेर, बिस्तारै बिस्तारै अहिले हाम्रो मोडल हेर्दै त्यो स्मार्ट सिटीहरू नै रहेछ भन्ने थाहा हुँदै गइसक्यो होइन। अब भोलि नेपालमा काठमाडौँमा त अब स्पेसै नहुन पनि सक्छ त्यति।
भन्छु त्यो भने हामी भन्छौँ कहाँ कहाँ छ
अब एउटा कुनै ठाउँ होला नेपालमा नि एउटा स्मार्ट सिटी बन्न सक्ने प्रोबेबिलिटी होला होइन, तर गभर्मेन्टले चासो कतिको राखेर पाइरहनु भएको छ? अब बन्योला नबन्ला त्यो टाइमको कुरा होइन, अहिलेको गभर्मेन्टले कतिको चासो राखिरहनु पाइरहनु?
यस्तो छ। जस्तो काठमाडौँमा नहुने भन्ने ठाउँ होइन, जस्तो मलपोखरीमा यत्रो जमिन खेर गइरहेछ, त्यहाँ साँच्चै भन्यो भने एउटा बस्ती मात्र होइन, एउटा एरिया पुरै सिटी नै बनाउन सकिन्छ। त्यहाँ दुई तिनवटा स्टेडियम बनाउने ठाउँ एरिया नै छ, त्यहाँ केही पनि अहिलेसम्म युज भएको छैन। त्यहाँ कसैले पाइप लगेर लडाएको छ, के गरेको छ। नेपाल गभर्मेन्टसँग जग्गा जमिन नभएको होइन, काम गर्ने क्षमता पनि नभएको होइन, तर काम गर्ने ऊर्जा नभएको जस्तो हामीलाई लाग्छ। जस्तो आज यहाँ पनि हेर्ने हो भने यो टेक्नोफेस्टमा नयाँ नयाँ इनोभेटिभ आइडियाहरू आएको छन्।
गभर्मेन्ट आइदिँदैन।
गभर्मेन्टबाट को छ यहाँ एकजना व्यक्ति आएको छ कि आज यहाँ यस्तो नयाँ आइडिया आएको रहेछ, यसलाई क्याचअप गर्नुपर्छ, यसलाई प्रेजेन्ट गर्न गराउनुपर्छ भने को आएको छ? जस्तो म के भन्छु भने नेपालमा ठाउँ नभएको, जस्तो नारायणी नदीको जुन चितवन अहिले महानगरपालिका बनेको छ, त्यसको बिचको माथिको खाली जग्गा छ, त्यहाँ चितवन नगर महानगरपालिकामा कति धेरै जनसङ्ख्या छ, त्यसलाई विस्थापित गरेर त्यहाँ बस्ती बनाउन सक्यो भने त्यो त भोलि नै हुन्छ नि, नहुने भन्ने नै होइन क्या। जस्तो त्यो ठाउँ पनि खाली छ, सँगसँगै यो अहिले माथि केएमसी जुन बनिरहेछ, केएमसीको वल्लो भाग पनि त खाली थियो, त्यहाँ अहिले केएमसी युनिभर्सिटीले नयाँ बिल्डिङ बनाइरहेछ। जस्तो धेरै ठाउँहरू नेपालमा खाली छन्, धेरै ठाउँहरू चाहिँ बनाउन सकिने ठाउँहरू छन्, फिजिबिलिटी भएका ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ नबनाएको हामीले देख्छौँ। र दोस्रो कुरा नेपाल गभर्मेन्टले के गर्छ भने धेरै कुरा सैद्धान्तिक रूपमा बनाउँछ क्या, तर प्र्याक्टिकल रूपमा त्यो एक्जिस्ट छ कि छैन भनेर त्यो सब्जेक्टसँग विज्ञ व्यक्तिलाई राखेर कुरा गर्नु पर्यो। विज्ञ व्यक्तिले यहाँ यस्तो छ, यहाँ यस्तो छ। जस्तो आज पनि हामी तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्तो हरेक इन्जिनियरिङ कलेजमा एक एकवटा चाहिँ फेस्टिभल जस्तै टेक्नोफेस्ट हुन्छ, त्यहाँ कम्तीमा पनि 5वटा नयाँ आइडिया आउँछ क्या। त्यसलाई खोइ त गभर्मेन्टले ग्राफ गर्न सकेको, गर्न सकिरहेको छैन नि। ठाउँ नहुने होइन, ठाउँ नेपालमा असाध्यै धेरै छ। जस्तो जति पनि खोला नालाहरू बगिरहेको छन्, ती खोला नालाहरूलाई दुईतिर ड्याम राखेर त्यही साइडमा पनि बस्ती बसाउन सकिन्छ, नसकिने होइन क्या। जस्तो त्यो खोलाको नेचर कस्तो छ, ठाडो खोला छ कि तेर्सो खोला छ कि, त्यसको प्रेसर कति छ, त्यो प्रेसरहरू सबै जाँचबुझ गर्ने अनि त्यही साइडमा बस्ती बसाउने, त्यो काम गर्न सक्यो भने ठाउँ नहुने भन्ने होइन, इच्छा शक्ति कम भएको र गभर्मेन्टले पनि सायद मलाई जहाँसम्म लाग्छ जति उनीहरूका चाहिँ नाम निकालेका इन्जिनियरहरू मात्रै इन्जिनियर, सकारात्मक इन्जिनियर, अरू चाहिँ इन्जिनियर होइन भने जस्तो पनि भइरहेछ क्या हामीलाई। किन यदि दुईजना मात्रै व्यक्ति आएर चाहिँ ल यहाँ यस्तो इनोभेटिभ आइडिया भइरहेको रहेछ, काम भइरहेको रहेछ भनेर भनिदिए थिए, कति सहज हुने थियो, त्यो चाहिँ मलाई लाग्छ।
यसमा चाहिँ मेरो नि अब कुरा कस्तो हुन्छ भने सपोज अब हाम्रै एरियातिर पहिला सुरुमा घर बन्छ, अनि त्यसपछि बल्ल बाटो बन्छ, अनि बाटो पनि सुरुमै पिच हुन्छ, अनि पछि फेरि खनिन्छ, अनि पाइप गाडिन्छ, पछि फेरि पिच गरिन्छ, फेरि खनिन्छ, ढलको पाइप गाडिन्छ, फेरि पिच गरिन्छ, अनि फेरि खनिन्छ, अनि फोनको तार बिछ्याइन्छ, के के बिस्तारै बिस्तारै हुन्छ। एक किसिमको प्रपर प्लानिङ नहुँदा केही कुरा हो होइन, किनकि एउटै बाटोमा उनीहरूले 10 चोटि पिच गरिरहेछन् कि। अब तपाईँहरूले यो काम गर्नु पछि त तपाईँहरूले सुरुदेखि नै पहिलेदेखि नै यो बनाउनु पर्छ भनेर भनिसक्नुभयो। पहिला बाटो बन्नु पऱ्यो, अनि त्यसपछि घरहरू बन्नु पऱ्यो, त्यसपछि यो भन्नु। मैले यहाँ चाहिँ अब कस्तो भने सोलर प्यानलहरू त्यो देखिएन, स्मार्ट सिटी भन्नुभयो होइन। अब भोलि अब तपाईँले यो टोटली के अब फ्युल यसको लागि केले पावर गर्छ यसको लागि चाहिँ?
यस्तो छ, जस्तो यो चिज हामी कहाँ बनाउँदैछौँ भन्ने कुरा पहिलो प्राथमिकता हो। यदि तपाईँले कुनै पनि सामान 18 रुपियाँमा पाउँदै हुनुहुन्छ भने 20 रुपियाँ खर्च गर्न चाहनुहुन्न, किनभने त्यहाँ प्रफिट एन्ड लसको पनि कुरा आउँछ। जस्तो तपाईँले प्रयोग गर्ने इलेक्ट्रिसिटीको थ्रुबाट, इलेक्ट्रिसिटीबाटै चाहिँ यो स्मार्ट सिटी चलिरहेको छ। यदि सोलर राख्दा कस्टमा ज्यादा हुन आयो भने त्यसको ठाउँमा इलेक्ट्रिसिटी नै हामी प्रयोग गर्छौँ। इनकेस अब इलेक्ट्रिसिटी छैन, जस्तो विकट जिल्लामा बनाइरहेको छ त्यहाँ इलेक्ट्रिसिटी केही पनि छैन भने चाहिँ त्यो केसमा चाहिँ हामी कमर्सियल एरियाको माथि हामी सोलर प्यानल राख्छौँ, हरेक स्ट्रिट लाइटको माथि सोलर प्यानल राख्छौँ। त्यो सोलर प्यानलको थ्रुबाट चाहिँ हरेक यो सिटीलाई पुग्ने इनर्जी इनकेस स्टोर गर्नु पऱ्यो भने नेटवर्क स्टेसनको मुनि हामी एउटा अन्डरग्राउन्ड रुम बनाउँछौँ। त्यो रुममा चाहिँ यदि इनकेस एक हप्ता पनि त लाइट जान सक्छ भने त्यसको लागि स्टोरको लागि अथवा चाहिँ इनर्जी स्टोरको लागि ब्याट्रीहरू पनि राख्छौँ र यो सिटीलाई झिलिमिली बनाउने काम गर्छौँ। इनकेस त्यो कुन ठाउँमा बनाउँदैछौँ त्यो ठाउँ पहिले हेर्छौँ, त्यो ठाउँको जनसङ्ख्या 10 वर्षमा कति पुग्छ त्यो हेर्छौँ, त्यो स्मार्ट सिटी त्यहाँ बनाउँदाखेरि त्यहाँको त्यो माटोले थाम्न सक्छ कि सक्दैन त्यो हेर्छौँ र सँगसँगै त्यहाँ इन्भेस्ट गर्ने मान्छेले कति वर्षको लागि त्यहाँ इन्भेस्ट गरिरहेछ भन्ने कुरा पनि हेर्छौँ। अनि मात्र हामी यस्तो यस्तो मोडलको तपाईँहरूको ठाउँमा यो ठाउँमा यो एरियामा यस्तो सिटी बनायो भने चाहिँ तपाईँलाई बेनिफिट हुन्छ, बेनिफिसियल हुन्छ भनेर हामी दिन्छौँ।
तपाईँले एकचोटि कुरा पनि भन्नुभएको थियो कि यहाँ थुप्रै इभेन्टहरू हुन्छ, थुप्रै टेक्नोफेस्टहरू हुन्छ होइन, सबै आइडियाहरू आइरहेको हुन्छ भन्नुभयो। अब सगरमाथा टेक्नोफेस्टपछि तपाईँहरू कहाँ जानुहुन्छ? कि यो प्रोजेक्ट पनि हुन्छ नि कलेजमै रहन्छ कि तपाईँले यसलाई अझै कुरा उठाउनुलाई कहीँ प्रेजेन्ट गर्दै जानुहुन्छ?
यस्तो छ, हामीले यहाँ यो ठाउँमा एक्जिबिसनमा ल्यायौँ, यहाँ आएर सर्टेन हामीले चेन्ज गर्नुपर्ने, अलिकति यसमा थप्नुपर्ने, अलिकति घटाउनु पर्ने सजेसनहरू पनि पायौँ। अब यसलाई नै हामीले 4 वर्षसम्म डुलाउँछौँ, तर यसमा यसलाई पिक्चर पर्फेक्ट बनाएर, क्लियर पर्फेक्ट बनाएर यसलाई कसरी एप्लिकेसनमा ल्याउनुपर्छ यसको हामी डिपिआर तयार पार्छौँ, अथवा मानव काठमाडौँलाई नै स्मार्ट सिटी बना भने त्यसमा के के रिक्वायरमेन्ट छ त्यो पनि हामी प्रोभाइड गर्छौँ। यसमा चाहिँ हामीले मेहनत गरेर एउटा प्रोजेक्टलाई त फाइनलमा हामी 7-8जनाको टिमले एउटा प्रोजेक्टलाई फाइनलमा इम्प्लिमेन्टेसनमा ल्याउनु छ, त्यो हाम्रो सक्सेस हो नि त, त्यो हाम्रो स्कुल कलेज लेभलको एउटा बेनिफिट हुन्छ। त्यसपछि हामीले यसलाई गएर पछि गएर प्रोफेसनल लाइफमा गयो भने हामीले डिफ्रेन्ट टाइम ठाउँमा पनि त मानव सबैजना छुट्टिएर गइएला, तर स्मार्ट सिटी बनाउने कुरामा एकजुट भएर त आउन सकिन्छ नि त। त्यसपछि यहाँ हजुरहरू आउनुभयो, हजुरहरूलाई पनि त हामीले इन्फर्मेसन, हजुरहरूले पनि त कुनै ठाउँमा गएर स्मार्ट सिटी बनाउनुलाई फर्स्टमा प्रायर कुरा यो रहेछ है भनेर पनि त भन्न सक्नुहुन्छ। त्यही भएर हामीले यसमा इन्फर्मेसन फ्लो हुनेदेखि लिएर टेक्नोलोजी कसरी इन्भल्भमेन्ट गराउने, मानौँला अर्को वर्षमा आएर जेरो एनर्जीमा पनि बत्ती बल्ने कन्सेप्ट आउला, त्यो पनि हामीले यहाँ राख्न सक्छौँ। त्यसको लागि हामीले ठाउँ दिन्छौँ, तर ठाउँलाई र म्याक्सिमम् युटिलाइज गर्नु पर्यो क्या।
सो भन्नाले यो किसिमको स्मार्टफोन जस्तै अपडेट गर्दै या अपग्रेड गर्दै लान सकिने कन्सेप्टको सर हो।
हजुर, जेनेरेसन
टेक्नोलोजीको भाषामा त्यसलाई के भन्छ भने इन्हान्स गर्नु भन्छ क्या। कुनै पनि कुरा बनिसकेपछि त्यसलाई इन्हान्स गर्नु नै पर्छ। जस्तो हाम्रा बाबुबाजेले फोन देखाएको थिएनन्, अब हाम्रा छोरानातिले फोनै चलाउनु हुँदैन भन्ने होइन क्या। जस्तो बाबुबाजेले नोकिया फोन चलाएला, छोराछोरीले स्मार्टफोन चलाइरहेछन्। हामीले एउटा नयाँ आइडिया जेनेरेट गऱ्यौँ, यतिको आइडिया हामीले बनायौँ, आउँदो जेनेरेसनले यसलाई अझै स्मार्टनेस बनाउँछ। जस्तो कि उसले भने जस्तै त्यहाँ हामीले एउटा नेटवर्क स्टेसनमा एउटा कम्प्युटर प्रयोग गरिरहेकोलाई त्यहाँ एउटा रोबोट बनाएर पनि प्रयोग गर्न सक्छ, किनभने यदि त्यो बेला त्यो रोबोट रिलायबल थियो भने बनाउन सक्छ, नभए अहिले बनाउँदैन। जस्तो त्यहाँ अहिले एन्ड्रोइड एपले काम गरिरहेको छ भने भोलि एउटा सानो चिपले पनि त काम गर्न सक्छ। जस्तो हामीले जिपिएसको थ्रुबाट हरेक घरको एड्रेस राखिरहेको छौँ भने भोलि एउटा सानो कुनै वाइफाई मोड्युल पुरा गर्न सक्छ त्यसले, यदि त्यसले काम गर्छ भने। के भन्छ भने टेक्नोलोजीलाई जहिले पनि इन्हान्स हुन्छ। अहिले मैले 700मा किनेको चिप अर्को साल त्यो म्यानुफ्याक्चर भएर आउँदा 300 रुपियाँ पर्छ, किनभने त्यो टेक्नोलोजी इन्बिल्ट भयो, यानि कि सर्किटहरू क्यास्केटेड भयो, त्यहाँ जति पनि बनेको त्यो साइज छ त्यो साइजहरू सानो भएर आयो र त्यसको प्राइस के हुन आयो, कम हुन आयो। यो आइडियाहरू त दिनानुदिन बढ्दै जान्छ, दिनानुदिन इन्हान्स हुँदै जान्छ, इन्हान्स भइसकेपछि अझै स्मार्टनेस देखाउँदै जान्छ क्या त्यसले। जस्तो सामसुङको पहिले आएको J7 र अहिले आएको नयाँ J7मै फङ्सन फरक छ, त्यस्तै अहिले हामीले यो मोडल निकाल्यो, आउँदो जेनेरेसन यही मोडललाई अझै रिफाइन गरेर अझै राम्रो बनाउन सक्छ, इन्हान्स हुनसक्छ, नहुने भन्ने होइन, तर इन्हान्स गर्दै चाहिँ जानुपर्छ र त्यो इन्हान्स गरेको जसले गरेको छ त्यसलाई चाहिँ स्याबासी दिनैपर्छ जोसुकैले पनि।
अनि यस्तो क्वेसन पनि आउला, नेपालमा त अहिले अनइम्प्लोइमेन्टको एक यस्तो समस्या छ, झन् स्मार्ट सिटी बनाउने भनेपछि त मान्छे त बेरोजगार भन्ने कुरा आउँछ। यो ए बाबा, यो एउटा सिटी त डेभलप होला, अरू यस्तो सिटी त हामीले हजारौँ बनाउनु छ नि त। हजारौँ सिटीको लागि पहिला त एउटा डेभलपमेन्ट वर्कको लागि त्यो इम्प्लोइहरू त उता जान्छ नि त। त्यो भइसकेपछि डिस्ट्रिब्युटेड डेभलपमेन्टको कन्सेप्ट चाहिँ हामीले ल्याउनु पर्यो। सेन्ट्रलाइज डेभलपमेन्ट जुन अहिले भइरहेछ भयो, अहिले आएर जुन यो प्रोभिन्सहरू छुट्टिएको छ त्यसपछि पनि पावरहरूदेखि लिएर डेभलपमेन्टहरू डिसेन्ट्रलाइज भइरहेको छ होइन। त्यसमा चाहिँ हामीले यो प्राथमिकमा राखेर स्मार्ट सिटी कन्सेप्टलाई चाहिँ इम्प्लिमेन्टै गराउनुपर्छ भनेर चाहिँ हाम्रो मेजर कन्सेप्ट छ। त्यसको लागि बेसिक रिक्वायरमेन्टहरू पुरा गर्नै पर्यो। त्यसपछि गएर के के चाहिन्छ स्मार्ट हुनको लागि, स्मार्ट सिटी भन्दा बित्तिकै युजर र
तपाईँले जुन कुरा राख्नुभयो, जुन आइडियाहरू राख्नुभयो होइन, यसले त म लाखौँ जबहरू देखिरहेको छु होइन। तपाईँको यो टेक्निकल कुराले धेरै टेक्निकल मान्छेहरूलाई काम दिनेवाला छ। तपाईँको यो मोडलहरू जुन छ यसले धेरै सिभिलको मान्छेहरूलाई काम दिनेवाला छ। अब यो सिस्टम नै एक किसिमले हेर्ने भने त एउटा सर्वेलेन्समै हुन्छ, तपाईँको सिसी क्यामेरादेखि के के युज हुनेवाला छ होइन, धेरैले काम पाउनेवाला छन् होइन। अब यसलाई तपाईँले अब आवाज पनि उठाइराख्नु भएको छ, यहाँ ल्याएर जुन प्रेजेन्ट गरिसक्नुभयो, अब त्यहाँ अब यही टेक्नोफेस्टकै कुराहरू पनि होइन, यहाँ तपाईँले सरकारी कोही मान्छेहरूको प्रेजेन्स कोही त्यस्तो पाउनुभयो?
छैन अहिलेसम्म हामीले देखेको भने चिफ गेस्टको रूपमा चाहिँ एनइएको उपाध्यक्षलाई देख्यौँ, तर उहाँ आएर सर हेरेर जानुभयो होला, म नभएको टाइममा थियो होला, तर उहाँले गहिरेर यो कुराको क्वेसन मार्क पनि गर्नु भएन।
चिफ गेस्टको रूपमा चाहिँ एनइएको
जब इन्जिनियरिङ फिल्डकै मान्छेहरूलाई पनि यसको बारेमा बालै छैन भनेपछि होइन, अब हामीले कोबाट एक्सपेक्ट गर्ने त? उहाँहरू नै पछि गएर कुनै सरकारी नियुक्ति पाउनुहुने होला, पाएर आउनु भएको होला, उहाँहरूले पनि त एउटा कुनै टाइपमा यो कुरालाई उहाँहरूले 100% ग्र्याब गर्नु छ भने उहाँहरूले 80% गएर उता बुझाउन सक्नुभयो भने पनि, बनाउन सक्नुभयो भने त्यो हाम्रो लागि सबभन्दा ठुलो बेनिफिटको कुरा हुन्छ क्या, सक्सेसको कुरा।
एचिभमेन्टै हुन्छ इन्जिनियरको लागि। कस्तो भने कुनै कुरा आइडिया सेयर गर्दा जस्तो इन्जिनियरले के गर्छ भन्दा नयाँ कुरा आइडिया जेनेरेट गर्ने हो, त्यो जेनेरेट गरेको कुरा एउटा चाहिँ यस्तो बडीले समातिदियोस् कि त्यो बडी एकदम गभर्मेन्टल रूपमा पनि पावरफुल छ, गर्न सक्ने क्षमता भएको पनि छ, उसँग बिजनेस पनि छ, क्षमता पनि छ, गर्न सक्ने कार्य क्षमता भएको छ भने पृथ्वीको भइरहेको पर्यावरणलाई देखाएर टेक्नोलोजीलाई चाहिँ किन आशा आत्मसात नलिएको भन्ने कुरा चाहिँ अझै पनि हामी नभुल्नमा छौँ इन्जिनियरहरू। जस्तो कि उहाँले आएर हेर्नु मात्रै परेन क्या, उहाँले कसैलाई ल त्यहाँ यस्तो चिज बन्दै रहेछ, त्यो चिजमा के के राम्रा कुराहरू छन्, नयाँ कुराहरू के के आएका छन्, त्यो टिपेर ल्याऊ, त्यो फोटो खिचेर ल्याऊ, त्यसलाई एनालाइसिस गरौँ। यदि हामीले त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने त्यसबाट लाखौँको बेनिफिट पनि हुन्छ, लाखौँ कर्मचारीहरूले काम पनि पाउँछन्, व्यक्तिहरूले काम पनि पाउँछन्, बेरोजगार पनि अन्त्य हुन्छ। त्यो कुरा चाहिँ सोच्नु पर्यो क्या। जस्तो तपाईँ पोस्टमा हुनुहुन्छ भने मैले पोस्टको लागि लड्ने होइन कि पोस्टमा बसेर मैले कति आउटपुट निकालेँ अथवा कति रिजल्ट निकालेँ, त्यसले कतिजनालाई बेनिफिट भयो भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ।
अहिले अब जस्तो अब महानगरपालिकाकै कुराहरू हुँदाखेरि स्मार्ट सिटीको कुरा उठ्छ, मेट्रो ट्रेनको कुरा उठ्छ होइन। तपाईँले त्यहाँ एउटा लाइभ मोडलै प्रेजेन्ट गरिरहनु भएको छ, यस्तो पनि हुनसक्छ भनेर। अब तपाईँले भनिसक्नुभयो कि सरकारी प्रेजेन्स त त्यस्तो थिएन, तैपनि इन्जिनियरिङबाट कहीँबाट आउनु भएको छ सरहरू, उहाँहरूले हेर्नुभयो जानुभयो होइन, अब प्रपरली टिप्नुभयो भएन त्यो त टाइमले देखाउँछ। अब तपाईँले मेनली चाहिँ अब सरकारलाई भनौँ या जनतालाई भनौँ या कोही इन्जिनियरिङ स्टुडेन्टले या कोही यसमा लाग्न चाहनेहरूलाई के मेसेज दिन चाहनुहुन्छ लास्टमा?
म मेसेज चाहिँ के दिन चाहन्छु भनेपछि नेपालमा आफूलाई लागेको होइन, नेपालमा डेभलप हुनको लागि सबभन्दा ठुलो अड्कन भनेको नेपालमा लगानी गर्ने मान्छेको कमी, सहयोग गर्ने मान्छेको सोच, सहयोग गर्ने धेरै। बाहिरबाट एड आउँछ तर बाहिरबाट इन्भेस्टमेन्ट आउँदैन। इन्भेस्टमेन्ट आएपछि त त्यहाँ ट्याक्स कलेक्ट हुन्छ, इन्भेस्टमेन्टै आउँदैन। इन्भेस्टमेन्ट आएर उनीहरूले डेभलप गर्यो भने पो त्यहाँबाट ट्याक्स कलेक्सन हुन्छ, त्यसपछि गएर अरू प्रायः अरू ठाउँमा हामीले डेभलप गर्न सक्छौँ। जब उताबाट लगानी आयो, लगानी गऱ्यो, ए हामी यो बनाइदिन्छौँ है भनेपछि उसले त बेनिफिट के लिन्छ भनेपछि उसले नर्मलमा बनाइदिन्छ, बनाएपछि उसले जति बनाएको इन्भेस्टमेन्ट छ त्यो सबै लगेर जान्छ क्या। त्यो लोनमा काम गरिरहेको छ कि नेपाल। लोनको सट्टा तिमीहरू है यहाँ आएर काम गर, तिमीहरू इन्भेस्ट गर, तिमीहरूलाई सर्टेन पर्सेन्ट बाहिरको अरू ठाउँभन्दा कम ट्याक्स होला, अथवा नेपालभित्रकै इन्डस्ट्री डेभलप गर्ने मान्छेहरूलाई पनि कम ट्याक्समा काम गरायो भने बल्ल चाहिँ डेभलपमेन्ट चाहिँ राम्रोसँग हुन्छ। जुन बेलासम्म इन्भेस्टरहरूलाई ट्याक्स बढी अनि नर्मल युजरहरूलाई नर्मल अब बाहिरको कन्ट्रीहरूलाई एड गर्ने कन्ट्रीलाई ट्याक्स कम हुँदा बित्तिकै डेभलप हुन असम्भव छ।
So thank you to Everest Engineering College team होइन, तपाईँहरूले एउटा भ्यालुएबल टाइम दिनुभयो, आइडिया प्रेजेन्ट गर्नुभयो, तपाईँहरूको प्रस्तुति पनि दमदार छ, धेरै नै राम्रो छ होइन। अब यो कन्सेप्ट त राम्रो छ, अब यसलाई इम्प्लिमेन्टेसनमा गयो भने झन् राम्रो हुन्थ्यो। सो let's hope यो फ्युचरमा यो तपाईँहरूको नै काम गरेको, यसमा तपाईँहरूले नै काम गरेको देख्न पाऊँ है। So thank you for that.
यो अगाडिको जुन हामीले यो जो फन पार्कहरू यो जुन देखाइरहेको छौँ, यो लगभग लगभग इम्प्लिमेन्टेसन पनि भइराखेको छ। जस्तो यसलाई बनाइराखिएको छ, जस्तो यसमा पर्सनली हाम्रो साथी पनि त्यहाँ इन्भल्भ हुनुहुन्छ। जस्तो यो भनेको चाहिँ नागार्जुन नगरपालिकाको वार्ड नम्बर 10 तारकेश्वर भन्ने जुन ठाउँ युथ क्लबले नै बनाइराखेको छ।
तारकेश्वर युथ क्लबले इम्प्लिमेन्ट सरकारी जग्गालाई संरक्षणमा लिएर चाहिँ हामीले काम गरिरहेको छौँ। यसमा कस्तो भनेपछि इन्ट्रान्स हुन्छ, पार्किङ हुन्छ, नर्मल जगिङ फिल्ड हुन्छ, ओपन जिम र चिल्ड्रेन पार्क। त्यो भनेपछि सबै सबै उमेरको लागि सबै यसमा सरकारी इन्भल्भमेन्ट पनि राम्रैसँग भएको छ। तर जुन हामीले कन्सेप्ट लिएको छ त्यो अरू ठाउँमा पनि होस् क्या। त्यो भइसकेपछि उनीहरूले पनि ए यतिको बनाउनु चाहिँ नेपालमा पनि सकिन्छ है, कसैको पनि हामीले लोन सहयोग लिएर काम गर्नु पर्दैन भन्ने इक्जाम्पल नमुनासहित, नमुना मोटिभसहित होइन हामीले चाहिँ यो इम्प्लिमेन्टमा ल्याइरहेको छौँ। त्यसको लागि हजुरहरू गएर कलङ्कीमा भिजिट पनि गर्न सक्नुहुन्छ होइन।
सो thank you त यहाँ एभरेस्ट इन्जिनियरिङ कलेज टिमलाई thank you है, धेरै धेरै धन्यवाद।